नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ, जसमा चाहिँ म मोटिभेसनल स्टोरिजहरू लिएर आउने गर्दछु। आजको समाजमा हामीलाई सकारात्मक सोचको एकदमै खाँचो छ, जसले चाहिँ हामी आज यति धेरै समस्यामा उल्झिरहेछौँ। समस्याबाट निकाल्नुको लागि हामीले नकारात्मक सोचले कहिले पनि निस्किँदैनौँ, सकारात्मक सोच राख्नुपर्छ र सकारात्मक सोच राख्नुको लागि हामीले बारम्बार यस्तो कुराहरू सुन्नुपर्छ, हेर्नुपर्छ, जसले चाहिँ हामीलाई मोटिभेट गरोस्, होइन? त्यसैले मैले यो एउटा सानो कोसिस गरिरहेको छु, होइन? एउटा चक्कुले हामी के गर्न सक्छौँ? फलफुल काट्न सक्छौँ, होइन? तरकारी काट्न सक्छौँ, विभिन्न फाइदा लिन सक्छौँ एउटा चक्कुले। तर त्यही चक्कुलाई हामीले चलाउन जानेनौँ भने त्यो चक्कुले हामीले हात पनि काट्छ, त्यो चक्कुले हामी मर्डर पनि गर्न सक्छौँ, होइन? इलेक्ट्रिसिटी त्यस्तै, आजको हरेक कुराहरू हामी इलेक्ट्रिसिटीको मद्दतले गर्छौँ। आज बत्ती गयो भने हाम्रो घरमा तहस नहस हुन्छ, फ्याक्ट्रीमा त झन् के हालत होला, होइन? भनेपछि इलेक्ट्रिसिटीलाई चलाउन जाने भने हामीले कति फाइदा लिइरहेछौँ, तर त्यही इलेक्ट्रिसिटीलाई हामीले चलाउन जानेनौँ भने मान्छे पनि मर्छ, करेन्ट लागेर मरेको कति कुराहरू सुनिरहेको छौँ, होइन? त्यसैले भनेपछि इलेक्ट्रिसिटीको गल्ती हो त? होइन नि, हामीले चलाउन नजानेर। त्यसैले चक्कुको गल्ती हो त? होइन, हामीले चक्कुलाई राम्ररी चलाउन जान्यौँ भने कहिले पनि त्यस्तो हुँदैन। तर त्यो चक्कु र इलेक्ट्रिसिटीको गल्ती होइन। त्यस्तै हाम्रो जीवनमा पैसाको कति ठुलो महत्व छ। आज पैसाले हामी के गर्न सक्दैनौँ, होइन? हाम्रो बच्चालाई राम्रो एजुकेसन दिन सक्छौँ, हामी बिरामी पऱ्यौँ भने राम्रो हस्पिटल जान सक्छौँ, राम्रो डक्टरकोमा जान सक्छौँ, होइन? विदेश घुम्न सक्छौँ, फ्यामिलीलाई एउटा सुख दिन सक्छौँ, भविष्यको लागि सेक्योर हुन सक्छौँ, समाजमा जुन चाहिँ सहयोग चाहिरहेको व्यक्तिहरूलाई हामी सहयोग गर्न सक्छौँ, होइन? समाजमा एउटा भिन्दै स्ट्याटस हुन्छ हाम्रो पैसाले गर्दाखेरि। भनेपछि पैसा कति राम्रो कुरा हो, तर पैसालाई चलाउन नजानेपछि कस्तो हुन्छ भने एउटा अहङ्कार उत्पन्न हुन्छ। अहङ्कार उत्पन्न भएपछि त्यो पैसाले म जे पनि गर्न सक्छु भनेपछि त उसले एकदम मैले अब हरेक कुराहरू गर्न नकारात्मकतिर पनि जान सक्छ। पैसा धेरै भएको मान्छे, हामी भन्छौँ नि, पैसाले गर्दा मान्छे बिग्रिन्छ, पैसाले गर्दा चाहिँ सम्बन्ध नराम्रो हुन्छ। पैसाले गर्दा सम्बन्ध नराम्रो भएको होइन, यो हामीले चलाउन नजानेर हो। पैसाको चाहिँ एउटा हामीले चाहिँ एउटा गलत धारणा राखेको छौँ कि पैसाले गर्दा होइन। यदि पैसाले गर्दा मान्छे चाहिँ बिग्रिने, होइन, सम्बन्ध नराम्रो हुने भयो भने यत्रो संसारको बिलियनियरहरू हुनुहुन्छ, होइन? उहाँहरू कति च्यारिटी गर्नुहुन्छ, उहाँहरूको नाम छ, उहाँहरू जति च्यारिटी गरे पनि उहाँहरूको पैसा कहिले पनि सिद्धिँदैन, झन् बढेको बढे गर्छ। उहाँहरूले कति समाजमा पनि आफ्नो राम्रो राम्रो कामहरू गरेर आफ्नो नाम कमाउनु भएको छ, आफ्नो लग्जरी लाइफ बिताउनु भएको छ। खै त उहाँहरूले कति राम्रोसँगले त्यो पैसालाई अर्गनाइज गर्नुभएको छ भने चाहिँ पैसाको गल्ती होइन नि त। जुन हाम्रो एउटा धारणा छ नि, पैसा भएको मान्छे बिग्रेको हुन्छ, घमण्डी हुन्छ, नराम्रो हुन्छ, पैसाले मान्छेलाई बिगार्छ, त्यो होइन। जसरी इलेक्ट्रिसिटी र चक्कुलाई हामीले एउटा सपोजको रूपमा लियौँ नि, त्यस्तै पैसा पनि हो। पैसालाई चलाउनु जान्यो भने हामीले हरेक कुराहरू प्राप्त गर्न सक्छौँ। हाम्रो जीवनमा एउटा खुसीको क्षण पैसाले लिएर आउँछ, होइन? तर अब सबै कुरा पैसाले नै किन्ने छ भन्ने धारणा राख्नु पनि होइन, होइन? एउटा मान्छेको हेल्थ पैसा, फुड पैसाले किन्न सक्छ, तर हेल्थ पैसाले किन्न सक्दैन, होइन? चिजबिज किन्न सक्छ, माया किन्न सक्दैन। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। भित्रको इनर पिस पैसाले किन्न सक्दैन, तर एउटा राम्रो लाइफ पैसाले दिन सक्छ। त्यसैले पैसाको महत्त्वलाई पनि हामीले बुझ्नु जरुरी छ। पैसाले मान्छेलाई बिगार्दैन, मान्छेले नै पैसा पाएपछि बिग्रिन्छ, आफै बिग्रिने हो। त्यसैले त्यो जुन पैसा सम्बन्धी जुन एउटा हाम्रो गलत विचार छ नि, त्यसलाई आजदेखि तोडौँ, होइन? जसरी हामीले चलाउनु जानेर चाहिँ यो जुन एउटा पैसालाई हामी एकदम एकदम राम्रो एउटा वास्तवमा यो संसारको सबैभन्दा ठुलो वरदान जस्तै हो पैसा, होइन? पैसा भयो भने हामीले त्यसलाई चलाउन जान्यो भने एकदमै राम्रो हुन्छ कि, तर त्यो चलाउन नजानेर नै आज हामी पैसालाई ब्लेम गर्छौँ, होइन? त्यसैले हामी पैसाको महत्त्वलाई बुझौँ, होइन? हाम्रो त्यो दिमागबाट यो हटाइदिउँ कि यसले गर्दा मान्छे बिग्रिन्छ, होइन? पैसा आएपछि मान्छे आफै बिग्रिने हो। त्यसैले यो एउटा मलाई पनि पहिलादेखि नै एउटा अलिकति त्यस्तो विचार आउँथ्यो, तर अहिले म एकदम राम्ररी बुझ्न सकेको छु। पैसाले गर्दा आज हाम्रो बच्चालाई राम्रो एजुकेसन दिन सकिरहेको छौँ, पैसाले गर्दा राम्रो ट्रिटमेन्ट दिन सकिरहेको छौँ, होइन? आफूले भनेको जस्तो खाना खान पाइरहेको छौँ, एउटा लग्जरी लाइफ पाइरहेको हुन्छौँ, अनि कति सहयोग माग्ने व्यक्तिहरूलाई हामीले दिन सकिरहेको छौँ, त्यो पैसाले गर्दा हो। त्यसैले पैसाको महत्त्वलाई बुझौँ, होइन? यसलाई हामीले गलत धारणाले नबुझौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much. यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हजुरहरूको सपोर्ट र मायाको एकदमै जरुरी छ मलाई, होइन, खाँचो छ, हजुरहरूको मायाको खाँचो छ। यसरी नै मेरो भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अहिले पनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। धन्यवाद।